नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि अद्वैत Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
लगातार परिरहेको पानीको कारण आज दिनैभरि राष्ट्रिय राजमार्ग रह्यो ठप्प। वैकल्पिक बाटो लङ्कु भएर सिक्किम जाने क्रममा बिरिक डाँडामा वाहन दुर्घटना। घटनामा सिक्किम मणिपाल युनिभर्सिटीका 3 जना विद्यार्थी गम्भीर घाइते। विभिन्न ठाउँहरूमा पहिरोको आतंक यथावत। पहिरोको कारण कालेबुङको प्रिमताम रोडको अवस्था शोचनीय। भोटेधारामा कालेबुङको मैला पानी बगेर गएपछि स्थानीय मानिसहरू समस्यामा। विभिन्न ठाउँहरूमा जल बचाव दिवस पालन। कालेबुङ सुकेपोखरी नगरकट्टा चारैतिर जल संरक्षण विशेष सचेतना र्यालीसँगै कार्यक्रम सम्पन्न। बाख्राकोटदेखि गान्तोक जाने राष्ट्रिय राजमार्गको वैकल्पिक मार्ग बनाउँदा पर्ने कृषकहरूको जमिनको क्षतिपूर्ति दिनुपर्ने कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीको भनाइ। तामाङ विकास बोर्डमा अनियमितता रहेको तामाङ वेलफेयर अर्गनाइजेसनको आरोपको यता तामाङ विकास बोर्डका प्रवक्ता विष्णु गोलेद्वारा खण्डन। मोदी सरकारद्वारा 3 लाख रुपियाँ दिन्छ भनी पोस्ट अफिस ब्याङ्कमा दुई वृद्धहरूलाई खाता खोल्न लगाइएको घटना प्रकाशमा। अनि क्लुनी महिला महाविद्यालयको नेपाली विभागको आयोजनामा आज महाविद्यालयमा 205औं भानु जयन्ती पालन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
बिहिबार बिहान 3 बजे हाइवे 10 अन्तर्गत सेती झोडामा झरेको पहिरोको कारण आज पनि यातायात ठप्प रहेको छ भने सम्बन्धित विभागले लगातार प्रयास गरे तापनि खोलिन सकेन राष्ट्रिय राजमार्ग 10।
लगातार पानी परिरहेको कारण हाइवे 10 अन्तर्गत धेरै ठाउँ पहिरोहरू झरेर यातायात पूर्ण रूपले ठप्प थियो। सम्बन्धित विभाग NH 10ले पहिरोहरू सोर्दै बाटो खुल्ला बनाए तापनि सेती झोडामा झरेको पहिरोलाई भने विभागले सम्पूर्ण रूपले सोर्न सकेन। लगातार पानी परेकोले पहाड धस्केर हिलो माटोसितै ठुल्ठुला ढुङ्गाहरू हाइवेमा आएर थुप्रिएको थियो। बाटोको सतहदेखि 25 फिट अग्लो ढुङ्गा माटोको थाक सोर्न बिहिबार बिहानदेखि नै सम्बन्धित विभागका जेसिबी मसिनहरू पहिरो स्थलमा पुर्याइए तापनि अविराम पहिरो झरेको कारण मसिनहरू पनि अचल रहेको थियो। कर्मचारीहरूले धेरैचोटि पहिरो सोर्ने प्रयास गरे तापनि पहाडमाथिबाट अविराम ढुङ्गाहरू झरेको कारण पहिरो सोहोर्नै सकेका थिएनन्। बेलुकी 4 बजेदेखि पहिरो झर्न केही साम्य बनेपछि विभागद्वारा एउटा एस्काभेटर अनि 3वटा जेसिबी मसिनको सहायतामा पहिरो सोहोर्न सुरु गरिएको थियो। जोखिम लिएरै भए पनि कर्मचारीहरूले राति 8 बजेसम्म पहिरोको आधा भाग सफा गरिसकेका थिए। राति फेरि मुसलधारे पानी परेको कारण विभाग काम थातीमै राख्न बाध्य बनेको थियो। यसरी आज बिहानदेखि रहल पहिरो सोर्दै बेलुकी 2 बजी मानिसहरू आवतजावत गर्न सकिने बनाइएको थियो भने सम्पूर्ण पहिरो भने आज दिनैभरि पनि विभागले सोर्न भने सकेनन्, जसले गर्दा बाधित बनेका वाहनहरू आज पनि थुनामै परेको छ। भोलि सम्पूर्ण रूपले पहिरो सोरेर बाटो खोलिने भएको विभागीय पक्षबाट जानकारी गराइएको छ।
हाइवेको सेती झोडामा पहिरो झरेर यातायात ठप्प बनेपछि वैकल्पिक बाटो लङ्कु भएर सिक्किम जाने क्रममा आज एउटा यात्रु वाहक वाहन दुर्घटनाग्रस्त बनेको छ।
यसरी बाटो बन्द भएपछि उक्त मार्ग भएर सिलगढीदेखि सिक्किमतर्फ गइरहेको एउटा SK 01 J 0324 number भएको बोलेरो बिरिक डाँडादेखि केही माथि लङ्कुको बाटोमा आज बेलुकी 3 बजेतिर दुर्घटनामा परेको हो। चालकले दिएको बयान अनुसार बिरिक डाँडा आइपुग्ने बेलामा वाहनको ब्रेक फेल हुँदा यसरी दुर्घटना भएको बताइएको छ। यता हाइवेको सेती झोडामा यसरी पहिरो झरेर हिजैदेखि बाटो बन्द भएको कारण उक्त वाहन कालीझोडादेखि लाटपञ्चर लङ्कु हुँदै बिरिक सिक्किमतर्फ गइरहेका थिए। यसरी बिरिक डाँडा आइपुग्ने बेलामा नै उक्त दुर्घटना भएको हो। वाहनमा 8 जना यात्रीहरू सवार रहेको बताइएको छ भने जसमध्ये 5 जना घाइते बनेका छन्। तीमध्ये 3 जना यात्रीहरू गम्भीर घाइते बनेका छन्। सबै घाइतेहरूलाई छेउको रम्बी अस्पतालमा उपचारको निम्ति पठाइएको थियो भने जहाँ सबैको उपचार भए पश्चात 5 जना विद्यार्थीहरू सिक्किम मणिपाल युनिभर्सिटीको रहेको अस्पताल पक्षबाट जानकारी गराइएको छ। यसरी रम्बी अस्पतालबाट ती 5 जना विद्यार्थीहरूको उपचार गरे पश्चात मणिपाल पठाइने पनि भएको बीएमओ सीके छेत्रीले जानकारी दिएका छन्।
डेभिड ग्यास परिसरको एउटा बिल्डिङमा फेरि पनि झोडाको पानी पसेर यसरी खोला नै बगिरहेको देख्नमा आएको छ। गत केही दिन अघिदेखि परिरहेको अविरल पानीको कारण लोवर बङबस्ती टारी गाउँको राजेन अधिकारीको घर पहिरोको चपेटमा परेको छ।
अन्य ठाउँहरूमा सरह यता लोवर बमबस्तीमा कतिपय ठाउँहरूमा पनि पहिरो चलेको खबर प्राप्त भएको छ। लोवर बमबस्ती टारी गाउँ बालन अधिकारी अनि राजन अधिकारीको घरको आँगनमा पहिरो गएको छ। विगत वर्ष यसै घरमा खोला पसेर केही क्षति पुर्याएको थियो। त्यसपछि पञ्चायत अनि विभागबाट केही सहयोग पाएपछि उक्त घरको मर्मती गरिएको थियो। यसै वर्ष निर्माण गरिएको भान्साघरलाई आज बिहान पहिरो गएर आंशिक क्षति पुर्याएको छ। विभागबाट उक्त पहिरोको रोकथाम गर्न पहल गरिदिने परिवार पक्षले अपिल गरेका छन्।
लगातार परिरहेको मुसलधारे पानीले सुके पोखरेबुङ क्षेत्रका विभिन्न स्थानहरूमा साना ठुला धेरै ठाउँहरूमा पहिरो जाने क्रम बढिरहेको छ।
धेरै दिन अघिदेखि लगातार परेको मुसलधारे पानीले सुके पोखरेबुङ क्षेत्र विभिन्न स्थानमा सानो ठुलो गरी धेरैवटा पहिरो गएको घटना प्रकाशमा आएको छ। यसै क्रममा पोखरेबुङ चामोङ समष्टि अन्तर्गत मेन रोडदेखि पोखरेबुङ बस्ती ठकुरी गाउँ जाने बाटो पहिरोले क्षतिग्रस्त बनाएको छ। व्यवस्थित नाला नभएको तथा जतासुकै कलभर्ट बनाइएकोले बाटोको जग खोलिएर पहिरो गएको हुन सक्ने अनुमान लगाइएको छ। विगत 2007-2008मा जीटीए डीईडी विभागद्वारा निर्माण गरिएको उक्त बाटो भत्किएपछि यातायातको निम्ति अर्को विकल्प नरहेको क्षेत्रवासीहरूको भनाइ रहेको छ।
लगातार परिरहेको पानीको कारण रोङ्गो जाने मूल सडक भत्किनाले अहिले क्षेत्रमा यातायात ठप्प बनेको छ।
अविरल वर्षातको कारण रङ्गोको यातायात सम्पर्क पूर्ण रूपले ठप्प बनेको छ। जीटीएको 45 नम्बर समष्टि अन्तर्गत पर्ने रङ्गोदेखि विभिन्न ठाउँमा जाने मूल सडकको 3वटा ठाउँमा पहिरो गएर सडक थुनिएको छ। सडक थुनिएको 2 दिन बितिसक्दा समेत पहिरो खोल्ने काम भएको छैन। पहिरोको कारण रङ्गोका 5000 भन्दा धेर मानिसहरू सोझो रूपमा प्रभावित बनेका छन्। रङ्गो निवासी पारस खवासले दिएको जानकारी अनुसार बुधबार राति 45 अनि सङ्गम गाउँ बीच पहिरो झरेपछि रङ्गोको यातायात ठप्प बनेको छ।
फेरि हिजो 2-3 दिनको पानीले गर्दाखेरि अझै डरलाग्दो, त्योभन्दा डरलाग्दो पहिरो गएर अब त पुरै बाटो ब्लक होला जस्तो भइरहेको छ, ब्लकै भइरहेको छ अब। र त्यसले गर्दाखेरि सबै मान्छेलाई, यहाँको मान्छेलाई प्रब्लम भइरहेको छ।
उक्त पहिरोले बाधित बनेको रङ्गोको मूल सडकमा आज राति परेको पानीको कारण थप नयाँ दुईवटा पहिरो गएको खबर आएको छ। रङ्गो ग्राउन्ड गाउँ र सङ्गम गाउँको बीचमा ठुलो पहिरो झरेको छ भने रङ्गो दोकान डाँडामा पनि पहिरो झरेर सडक बाधित भएको छ। स्थानीय फिरोज गुरुङको घर पनि उक्त पहिरोको चपेटमा परेको छ।
रङ्गोको सडक बाधित बनेको कारण स्थानीयहरू, बिरामी, विद्यार्थीहरू साथै आम मानिसहरू प्रभावित बनेका छन्। मुख्य गरी रङ्गोको सडक बनिएको एक वर्ष पूर्ण भएको छैन, तथापि सडकको अवस्था जीर्ण बनिसकेको छ। देवालहरू पक्का नबनाएको कारण नै लगातार पहिरो गइरहेको स्थानीय मानिसहरूको आरोप रहेको छ। जिटिए 45 नम्बर समष्टिका गोजामुमो नेता सन्दीप कुलुङले चाँडै जेसिबी पठाएर सडक सुचारू गराउने आश्वासन गराएका छन्।
खरसाङ बजारदेखि केही माथि टुङमा पहिरो जान थाले पश्चात राष्ट्रिय राजमार्ग 55 बाधित बनेको छ। यसरी नै टुङको थोले खोलाको पुल मुनि पहिरो जानाले सडक दबिन थालेको छ।
टुङको थोते खोलाको पुलमुनि लगातार पहिरो जान थालेकोले सडक दबिएर पहिरो जाने सम्भावना बेसी भएको कारणले NH 55 भएर गाडीहरू कुदाउन जोखिमपूर्ण भएको छ। यो पुलबाट गाडी कुदाउन निकै जोखिमपूर्ण भएकोले आज दिउँसो 1 बजेदेखि दार्जिलिङदेखि सिलगढी जाने सबै गाडीहरू दिलारामदेखि बागौडा हुँदै चिम्नी देउरालीमा, चिम्नी देउरालीबाट डाउहिल रोड हुँदै खरसाङ निस्केर पठाइँदैछ। त्यसरी नै टुङको पहिरोले ठुला गाडीहरू कुद्न जोखिमपूर्ण भएपछि खरसाङको ट्राफिक पुलिसद्वारा डाउहिल रोड चिम्नी देउराली हुँदै बागौरा निक्लेर दिलाराम जानलाई निर्देश गरिएको बताइएको छ। जनसाधारणको सुरक्षाको लागि पहिलेबाटै रोड डाइभर्ट गराएर ट्राफिक व्यवस्था सटिक गरेको जनाइएको छ। टुङको यो थोते खोलामा केही दिनदेखि लगातार परिरहेको पानीले गर्दा पहिरो जाने खतरा बढिरहेको थियो। यहाँको पुलमा पहिलेदेखि नै पहिरो धस्किएर गइरहेको र ठुलो पहिरो जाने सम्भावना रहेकोले पुलमा ढुङ्गाहरू लगाएर अड्काएको बताइएको छ। यहाँबाट ठुल्ठुला गाडीहरू कुदाउन रोक लगाइएको छ भने केही हल्का र ससाना गाडीहरू मात्रै हाल चल्दैछ भने ठुल्ठुला र हेभी गाडीहरू अर्कै बाटो लगिएको छ। खरसाङबाट हनोक थापाको यो रिपोर्ट।
लगातार परिरहेको पानीको कारण कालेबुङ नगरपालिका वार्ड नम्बर 14 अन्तर्गत प्रेमताम रोड गत राति चुडिएको छ, जसको निरीक्षण गर्न नगरपालिका पक्षबाट अधिकारीहरू पुगेका थिए।
दर्शकबिन, यसरी आजसम्म 7 दिनसम्म लगातार रूपमा पानी परिरहेको छ भने कालिम्पोङको विभिन्न ठाउँमा दिनौँ न दिनौँ केही न केही क्षति पुर्याइरहेको छ। यसरी नै आज विभिन्न ठाउँमा कहीँ पहिरो गइरहेको छ भने, कहीँ घर धस्किरहेको छ भने, कहीँ बाटो धस्किरहेको छ भने यसरी नै आज 13 अनि 14 नम्बर वार्डको सिमानामा जहाँ एसएसबी क्याम्प मुनतिर भनिन्छ है, सेरिकल्चर छेउ, यहाँ आज मेरो पछाडि तपाईँहरूले देखिरहनु भएको छ बाटो, सम्पूर्ण बाटो नै धस्किएर गइरहेको छ र यो जुन खोल्सा छ, यो मुनि देखिरहेको खोल्सा छ, यो खोल्सा बढेर यो बाटोलाई तान्ने काम भएको हो। जबसम्म यो बाटोको सुरक्षा राम्रोसँगले मुनि सुरक्षा देवाल उठाइँदैन तबसम्म यो बाटो सम्पूर्ण रूपले नै जाने प्रबल सम्भावना देखिरहेको छ है। र यसरी नै लगातार रूपमा पानी परिरहे यो बाटो अझै धस्केर सम्पूर्ण रूपले नै जाने र अनि यहाँबाट मान्छेहरूलाई हिँड्न पनि असुविधा हुने, मान्छेहरूको पैदल पनि ठप्प हुने सम्भावना देखिरहेको छ। अहिले घरि यहाँ यस बाटो वाहन त हिँड्दैन भने मानिसहरू हिँडेर नै आवाजात गरिरहेका छन् र यसरी लगातार पानी परिरहे झोडा अझ बढेर गए यो सम्पूर्ण बाटो नै धस्केर जाने सम्भावना देखिरहेको छ भने अब हामी यहाँ आएका नगरपालिका विभागका वार्ड कमिसनर है उनीहरूसित हामी बात मार्नेछौँ। अहिले हामी समक्ष वार्ड कमिसनर एडवर्ड लेप्चाज्यू हामीसँग हुनुहुन्छ है। दाजु, जुन यो बाटो धस्किरहेछ नि, यसलाई अब विभागले के गर्छ? यसलाई सुरक्षा दिने काम गर्छ कि गर्दैन, के गर्छ?
अहिले अब फर्स्ट अफ अल चाहिँ हामीले के गर्नुपर्छ भने यसलाई हामी प्लास्टिक लगाएर चाहिँ अब छोप्छौँ अलिकति अब प्रिकसनको लागि। अनि सेकेन्ड चाहिँ के छ भनेदेखि हामीले यसको अलरेडी टेन्डर भइसकेको छ यो, अनि चाँडै नै यो चाहिँ केडी विभागले गर्नेछ र अब टेन्डर चाहिँ ओपन चाहिँ भएको छैन र हाम्रो केडीबाट जति पनि इन्जिनियर्सहरू आउनु भएको छ उहाँहरूलाई देखाएको छु मैले, उहाँहरूले पनि भन्नुहुँदैछ चाँडै नै अब कसले पाउँछ र त्यसपछि यसको सुरु हुन्छ। र गाउँवासीहरूलाई चाहिँ त्यही छ, नअत्तालिनुहोस्, यो सबै काम कुरोहरू भइसकेको छ, टेन्डरहरू भइसकेको छ र अब बनाउनु मात्रै छ। अब यो बर्खामा चाहिँ अलिकति पानीले गर्दा प्रब्लम हुँदैछ र अब यो चाँडै नै यो काम सुरु भइहाल्छ।
यदि आज फेरि लगातार रूपमा यसरी पानी परिरह्यो भने यो सम्पूर्ण बाटो नै धस्केर जाने सम्भावना देखिरहेछ है। यदि सम्पूर्ण बाटो नै धस्क्यो भने मानिसहरूको निम्ति, हिँडडुलको निम्ति, सुविधाको निम्ति विभागले के पहल चाल्छ?
तपाईँहरूलाई त्यही भनिहालेँ, अहिले चाहिँ हामी यो प्लास्टिक ओढाएर राख्छौँ चाँडै नै।
अनि गाडीहरूलाई चाहिँ अब त्यही छ, अब यो गाडीहरू अब यो युज गर्नु भएन यो रोडहरू, उहाँहरूले अर्को अल्टरनेटिभ रोड माथिबाट बिएल दीक्षित रोड छँदैछ र यहाँको छेउछाउको मान्छेहरू जति पनि हुनुहुन्छ अलिकति साइड गरेर अलिकति जोगेर हिँड्दाखेरि त्यसमा केही पनि छैन।
हुन्छ, thank you तपाईँलाई। यसरी नै इन्जिनियरिङ विभागका पनि हामी समक्ष अधिकारी हुनुहुन्छ है, उहाँसित पनि हामी बात मार्नेछौँ। सुन्नमा आइरहेछ यो केइडी विभागबाट अघि नै टेन्डर पनि भइसकेको हो, ओपन मात्रै भएको छैन भनेर।
भइराखेको छ। हजुर, ओपन भएको छैन।
यो टेन्डर भएको कति महिना भयो?
यो अब 12 तारिक चाहिँ हाम्रो यसको आज चाहिँ टेक्निकल ओपनिङ थियो, तर त्यसलाई सारेर 15 तारिक चाहिँ टेक्निकल ओपनिङ हुँदैछ यसको। अब टेक्निकल ओपनिङ भएपछि त्यहाँदेखि फाइनेन्सियल ओपनिङ, त्यहाँपछि मात्रै वर्क अर्डर।
टेन्डर भएको चाहिँ कति महिना भयो?
14 डेज।
14 डेज भयो।
त्यो म्यान्डेटरी टाइम हुन्छ एउटा, हो त्यो भरि।
लगभग अब टेन्डर ओपन गरेर वर्क अर्डर कन्ट्र्याक्टरलाई दिनुपर्ने भने कति दिन लाग्छ होला?
10 दिन। हजुर हजुर हजुर। त्यसको अगाडि चाहिँ हामी अलिकति यहाँनिर एउटा सानो प्रोटेक्सन चाहिँ गरिराख्नुपर्छ होला, किनभने अझै जाने चान्सेस छ मान्छेलाई पनि रोक्नुको लागि चाहिँ। अन्त ठुलो गाडी चाहिँ अब कमिसनरले ठुलो गाडी चाहिँ हिँड्नु दिनु भएन यहाँ चाहिँ एकदमै।
यो जुन टेन्डर भयो नि तपाईँको बाटोको, यो टेन्डरमा के के छ? अगाडि त सुरक्षा देवाल त थिएन होला, खालि बाटोलाई लिएर पिच थियो।
थिएन।
अब त यो सम्पूर्ण रूपले भत्किएको छ।
हजुर, यसको हामी अलग्गै आउँछ यसमा।
सुरक्षा देवाल पनि अब सबभन्दा पहिला त अब सुरक्षा देवाल लाउनु पर्ने देखिन्छ।
हजुर हजुर, नभए त बाटो हुँदै हुँदैन।
अब के गर्छ?
गर्दाखेरि हामी सुरक्षा देवल चाहिँ गर्दै गर्छौँ, यो सकेर मात्रै यो बाटोको कुरा आयो। सो फर्स्ट हामी प्रायोरिटी यसलाई नै दिन्छौँ।
भनेपछि सुरक्षा देवाल त यो बर्खामा सम्भव छ?
हजुर हजुर, अब होइन, अलिकति यो पानी स्टप भएपछि चाहिँ हामी सुरु गरिदिइहाल्छौँ।
पानी स्टप भने तपाईँ सुरक्षा देवाल गर्नुहुन्छ। दर्शकवृन्द, यसरी केटी विभागका अधिकारीसित पनि हामी बात मार्यौँ है। बर्खामा पनि सुरक्षा देवाल उनीहरूले उठाएर अबको 10 दिनमा यस बाटोको निर्माण कार्य थालनी हुनेछ। र यसरी नै विभिन्न ठाउँमा जहाँ जहाँ यस्तो डिजास्टर है, यस्तो जुन प्राकृतिक आपदामा परेर बाटो धस्किने, पहिरो जाने अनि विभिन्न यस्तो कामहरू भइरहेको छ। यो माथि हामी पनि तपाईँहरूलाई लगातार रूपमा है प्रस्तुत गरिरहनेछौँ। तपाईँहरू हामीसित जोडिरहनुहोस्। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
कालेबुङ नगरपालिका अन्तर्गत भोटेधारामा कालेबुङ बजारको मैला पानी बगेर जाँदा झोडा बढेपछि स्थानीय मानिसहरू धेरै समस्यामा परेका छन् भने क्षेत्रमा सुरक्षा देवल लगाइनुपर्ने मानिसहरूले माग गरेका छन्।
दर्शकवृन्द नमस्कार। अहिले हामी कालेबुङको सम्पूर्ण पानीहरू बगेर आउने खोल्सा धारामा छौँ। यो कालेबुङदेखि ठिक मुनि पर्छ है, जहाँ हामीले देखिरहेका छौँ कालेबुङको मैलादेखि लिएर सम्पूर्ण किचडहरू, हिलो मैलाहरू यहाँ सडेर यहाँ रहेको छ भने त्यसरी नै अहिले झरी यो खोल्सा बढेर एउटा खोलाकै रूप लिइरहेको छ है। यहाँका जुन क्षेत्रवासीहरूले विभिन्न समस्याहरू भोग्नु परिरहेको छ। हामी समक्ष एउटा गुहार आएको थियो है, यहाँको हाम्रो एउटा न्युज गरिदिनु पर्ने, हाम्रो एउटा समस्या अघि राखिदिनु पर्ने भनेर यहाँबाट हामीलाई एउटा गुहार आएपछि आज हामी यहाँ छौँ। यहाँको सम्पूर्ण समस्याहरू, यहाँका मानिसहरूले भोग्नु परिरहेको विविध असुविधाहरू तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। तपाईँहरूले यहाँ समस्या देखिरहेको छ, पानी झोडा बढेर आइरहेको छ है, कतिको असुविधा हुन्छ त्यो अलिक भन्नु,
हजुर, यहाँ त धेरै असुविधा प्रब्लम छ, किनभनेपछि यहाँबाट पानीहरू पुरा बगेर आउँछ, चेपचाप भएर माथिबाट आउँछ, माथिबाट अझ सफा गर्दैन, किनभने चाहिँ यहीँ आएर थुप्रिन्छ मैलाहरू, माथिबाट कोही एक्सन पनि लिँदैन। किनभने चाहिँ आज हेर्नुहोस् परतिर घर डाँडाहरू भत्केर गइसक्यो, उता ऊ जमिनहरू उयो के अरे भत्काएर गइसकेको छ, खै कसैले एक्सनै लिँदैन। उहाँ माथि हेर्दाखेरि डेलिगेट भइरहेको छ जमिनहरू हो, तर पनि कसैले एक्सन लिँदैन। र यसको लागि चाहिँ तपाईँहरूले चाहिँ बोलिदिनुहोस्।
के गरिदिनु पर्ने हो?
एक खेप चाहिँ डिएमहरू आएर चाहिँ चेक गर्नुपर्ने यहाँ आएर।
मैला त के हुन्छ अब, यो त यतै होला नि, अब जमिन गर्नु जस्तै भइसक्यो हो।
समस्या त बहुत छ नि भाइ। यहाँनिर अब माथिबाट पहिला हिउँदोतिर सफा गर्थ्यो होइन, सफा गर्थ्यो, सफा गरेर माथिबाट पुलबाट छोड्छ, तल सफा गर्दैन। त्यो थाक थाक भने डम्पिङ ग्राउन्ड जस्तै भइसकेको छ भाइ। अनि यो हेरिहाल्नुहोस् यहाँनिर मैला, यो मैलाले कति बिगारिसक्यो, सबै खाडाहरू सबै यो बिग्रिसक्यो। अन्त यहाँनिर सबै अब पहिरो जाने डर भइसक्यो। अन्त खाडाहरू यो अब भर्खर बन्नेको बाटो यो पनि जाला जस्तो छ। अन्त यो कुनै म्युनिसिपालिटीले कसैले पनि बुझ्दैन। अन्त कति खेप आउँछ, फोटो खिच्छ, लान्छ हो, बनाउँछ बनाउँछ भन्छ, अहिलेसम्म बनाएको छैन। कति भन्दा पनि हुँदैन हुँदैन।
अब माथि कम्प्लेन गरेर पनि बनाउँदैन। अब यसको चाहिँ के चाहिँ गर्नु पर्यो, यो चाहिँ अब म्युनिसिपालिटीबाट नै गर्नु पर्यो होला नि। अब रातिभरि सुत्नु सक्दैन। बिफोर लास्ट इयर पहिला पनि यहाँ पहिरो गएको, अलिकति बनाइदियो उहाँ कमिसनर हुँदाखेरि, उसले बनाइदिएको थियो।
दर्शकवृन्द, म अहिले ठिक यो खोल्साको माथिपट्टि छु, जुन खोल्सामा कालिम्पोङको सम्पूर्ण पानीहरू बगेर आउँछ र त्यसरी नै मैलाहरू पनि बगेर आउँछ। साथसाथमा अहिले हामीले देखिरहेका छौँ, यहाँ पछि हेर्नुहोस्, यो भित्ता धस्किँदै गइरहेको छ, पहिरो हुँदै गइरहेको छ। यहाँ माथि पनि त्यस्तै अवस्था छ। घरको यो पहिरोको ठिक माथिपट्टि घर छ। कुनै न कुनै दिन त्यो घर, यो पहिरो झऱ्यो भने घर पनि जाने अनि ज्यान समेत जाने एउटा सम्भावना, प्रबल सम्भावना देखिरहेको छ। यहाँका मानिसहरूले एउटै गुहार अहिले लगाइरहेका छन् कि यहाँका जिल्ला प्रशासक यहाँ आएर निरीक्षण गरिदियोस्, यस ठाउँको भ्रमण गरिदियोस् अनि उनीहरूले कुछ समाधान निकालेर यहाँका एउटा सुरक्षा देवालहरू, पक्का सुरक्षा देवालहरू गरिदियोस् भन्ने उनीहरूको एउटा गुहार छ, माग पनि गरिरहेका छन् भने हामीले यहाँ तल देखिरहेका छौँ, गत वर्ष मात्र होला यो जुन सुरक्षा देवाल लगाउने काम पनि भएको थियो, जसले गर्दाखेरि त्यहाँ एउटा सुरक्षित देखिरहेको छ, पक्का देखिरहेको छ है। यसरी नै यस ठाउँ पनि एउटा पक्का सुरक्षा देवाल लगाएर यस झोडालाई व्यवस्थित गरिदिए यहाँका महिलाहरूदेखि यहाँका जुन यो गनाउने मैलाहरू छ है, यसदेखि यहाँका क्षेत्रवासीले राहत पाउने थियो। अनि साथसाथै यसलाई झोडालाई राम्रोसँगले बाँधिदिए यहाँका मानिसहरूले सुरक्षित आफ्नो जीवन जिउने एउटा सम्भावना देखिरहेको छ है। त्यसरी नै हामी अन्य मानिसहरूसित पनि बात मार्नेछौँ, उनीहरूको समस्या के छ है, के गरिदिनु पर्ने उनीहरूको समस्याको निवारणको निम्ति है। र यसरी नै आउनुहोस्, अन्य मानिसहरूसित पनि हामी बात मार्नेछौँ।
मेरो अरुणा लम्जेल।
तपाईँहरूको जुन यो अवस्था छ नि, अहिले झोडा बढिरहेछ, घर तपाईँहरूको मुनिपट्टिबाट पहिरो जाँदै रहेछ है, कतिको समस्या भइरहेछ त्यो अघि राखिदिनुहोस् न।
हामीलाई त यति साह्रो समस्या छ कि भाइ, रातभरि पानी पर्छ, हामी सुत्नु पनि सक्दैन हो। राति सुत्दा पनि डुङ डुङ भएर ढुङ्गाहरू झरेको जस्तो हुन्छ। रातभरि हामी पानीले गर्दा सुत्नै सक्दैन। कति रात भइसक्यो हामी सुत्नु नसकेको। अन्त यो खोला जहिले पनि आउँछ, बनाइदिन्छु बनाइदिन्छु भन्छ, झन् अहिले त बढेर कति ठुल्ठुलो भइसक्यो हो। म्युनिसिपालिटीमा हामीले यहाँबाट कति पनि एप्लिकेसनहरू लेखेर दिएको, म्युनिसिपालिटीको एउटा रुम पनि भरिसक्यो होला, तर हाम्रो यो खोला चाहिँ हेर्नु आएको पनि छैन होइन। अब हाम्रो घरहरू तानेर हामीलाई यति साह्रो बिजोग भइसक्यो, तपाईँहरूले देखिरहनु भएको छ, आएर हेरिदिनुहोस्। त्यही भएकै जमिन पनि रुखहरू काटिदिएर हाम्रो घर यति साह्रो डेलिकेट भएको छ, तर म्युनिसिपालिटीको मान्छेहरू, ठुलो मान्छेहरू कोही पनि आएर हेरिदिएको चाहिँ छैन पनि हाम्रो जग्गा।
तपाईँ घरदेखि मुनि यो पहिरो गएको हो कि कटिङ गरेको हो कि के गरेको?
सबै पहिरो गएको हो। यहाँ हेर्नुहोस् त, रुख पनि तान्नु आँटेको छ। अब यो रुख चाहिँ लडेपछि हामी पनि राति के हुन्छ त्यो हामी पनि जान्दैन हो। तर यो खोला चाहिँ हाम्रो यो यहाँको पानीले मात्रै बढेको पनि होइन, हाट बजारदेखिको लिएर हस्पिटलदेखिको लिएर टाकटुकै झोडा यहाँनिर आउँछ। झोडा आएर पनि म्युनिसिपालिटीकोहरूले यहाँ माथिपट्टिसम्म मात्रै सफा गरिदिन्छ। त्यहाँदेखि यो उँधो चाहिँ उनीहरूले मैला सफा पनि गर्दैन। त्यहाँदेखि यो मैलाहरू आएर चाहिँ सबै हाम्रो घरहरू ड्यामेज भएर हाम्रो पहिरोहरू गइसक्यो यहाँनिर।
मेरो तारा गिरी हो।
तपाईँको के छ समस्या?
मेरो पनि पहिरोहरू गएर अहिले दिपक गजमेरले चाहिँ त्यो झोडाहरू खनेर त्यो रुखहरू काटेको थियो। अलि रुखहरूले चाहिँ हामीलाई अलिकति सेभ भएको थियो। अहिले सबै रुख काट्यो, हिजो अस्ति खन्यो। अहिले मैले भनेको थिएँ अहिले रोक्नुहोस् होइन, अहिले नखन्नुहोस्, पहिला हेरौँ जमिन कागज। त्यस्तो झोडामा पनि जमिन कसले बेच्यो त्यो हामीलाई थाहा छैन, किन हाम्रो त जमिनको कागजमा चाहिँ नेचुरल इस्टपट्टि पर्छ, नेचुरल झोडा लेखेको छ। अन्त त्यो झोडा चाहिँ कसले बेच्यो? अन्त जसको घर पर्छ झोडा त्यो त अब हाम्रो छेउमै छ, हाम्रै झोडा पर्छ। त्यही कारण चाहिँ उसले चाहिँ अब मान्छे लगाएर काटेर सबै उयो गरेको छ। अहिले मेरो रुखहरू काटेर तिनवटा कि चारवटा रुख चाहिँ काट्यो। अन्त अस्ति मैले भनेको त, मैले अफिसमा गएर पनि कति एप्लिकेसन दिएँ, डिएमकोमा पनि अस्ति भर्खर लेखेर दिएको छु। अन्त डिएमकोमा पनि दिएँ, अन्त चेयरम्यानलाई पनि दिएको छु। म त पाँच छ खेप गइसकेँ चेयरम्यानकोमा। मेरो 1.5 वर्षको नानी छ, बाउ छैन, मेरो दाजुभाइ पनि कोही छैन हो, अहिले कोही पनि छैन। एउटा बुढी आमा 70 वर्ष पुगेको, यस्तो बिजोग बनाएर दिपक गजमेरले छोडेको छ। अन्त रात दिन निद्रा लाग्दैन। कति भयो पानी परेको, त्यसको जिम्मा चाहिँ को हुन्छ भन्नुहोस् त? त्यही भएर चाहिँ हामीलाई अहिले आमा, बुढी आमालाई छोडेर पनि जाउँ भने म दार्जिलिङ बिहा भएको हो। अब मेरो बुढाले पनि भन्छ छोड, अहिले बन्द गरेर हिँड भन्छ, कहाँ जानु जानु, अहिले आमालाई छोडेर जानु सक्दैन।
घर चाहिँ को को बस्छ?
अहिले बुढी आमा छ, अन्त मेरो 1.5 वर्षको नानी छ, हामी तिनजना मात्रै।
तपाईँ बिहा भएर दार्जिलिङ?
म दार्जिलिङ गएको छु।
तपाईँ नानी लिएर दार्जिलिङ जानुभयो भने घरमा बुढी आमा एक्लै?
एक्लै नि। अन्त हेर्नु, केही भयो भने को जिम्मेदारी हुन्छ?
के चाहनुहुन्छ
अन्त अब आएर हेरिदिनुहोस्, अन्त यसो केही गर्नु छ, झोडाहरू बनाइदिनु। कतिखेप त म्युनिसिपालिटीको मान्छेहरू आएर हेर्छ, फोटो खिच्छ, केही नगरी जान्छ। अन्त हाम्रो त बिजोग भयो त, गरिब दुखीहरू त कोही पनि छैन र। अन्त टोइलेट लड्नु आँटेको छ मेरो झन्।
टोइलेट छ, त्यहाँ किचन छ, किचन लडेको छ, हाम्रो घर त तान्छ न। उसले चाहिँ जमिन किनेको अरे, उसको 3.5 डिसमल छ अरे। अन्त झोडामा उसले जमिन दीपक गजमेरले किनेको अरे। अन्त हाम्रो त्यो झोडा पर्छ, उसले किनेको अरे। अन्त त्यो खनेर चाहिँ अन्त उसले जमिन निकाल्दैछ बेच्नुको लागि। उयो पेम्बा छिरिङ भोटेबाट किनेको अरे। म अस्ति गएर पनि सोधेँ, मेरोबाट चाहिँ किनेको छैन, मलाई पैसा पनि दिएको छैन भन्दै थियो। उसले कागजपत्रमा पहिला सुभाषले यो लिँदाखेरि चाहिँ कागजपत्र थाक थाक लिँदाखेरि चाहिँ उसले बिचबाट हालेर मलाई दिएको। अनि मैले त्यति बेला साइन गरेको भन्यो मलाई, सेकेन्डपल्ट जाँदा मालिककोमा जाँदा।
यहाँका मानिसहरूको गुहार है के के थियो त्यो हामीले सुन्यौँ। अनि एउटा समस्या अझै तपाईँहरूलाई बताइदिउँ कि जसरी यो पानीको यहाँ आवाज आइरहेछ नि, त्योभन्दा पनि बेसी यहाँ दुर्गन्ध आइरहेछ, जसको कारण यहाँका मानिसहरू, यहाँका नानीहरू, बालबच्चाहरू दिनहुनै बिमारी भइरहने एउटा गुनासो पनि अघि आइरहेको छ। सबभन्दा ठुलो कुरो एउटा यहाँ हेर्नुहोस्, जुन यो सिँढी बनाइएको छ, फुटपाथ बनाइएको छ, यसमा कुनै एउटा सुरक्षा बार छैन है, कुनै एउटा बारहरू लगाइएको छैन। यहाँ दिनहुँ नानीहरू, ठुला व्यक्ति है, बुढाबुढीदेखि लिएर नानीहरू समेत यो बाटो हिँड्छ। यो टाइल्स जुन लगाइएको छ कतिखेर चिप्लेर खोलामा झर्ने हो, झोडामा झर्ने हो, त्यो पत्तो छैन। दैनिक रूपमै नानीहरू हिँड्छन् भने नानीहरू यो झरिहाल्यो भने यो झोडाले बगेर लाने एकदमै निश्चित छ, यहाँ देखिरहेको छ। यसको निम्ति पनि सम्बन्धित विभागले सुरक्षा बार लगाइदिनु पर्ने हो। अनि यहाँको झोडा बाँधेर चाहिँ यो ठाउँ, यस क्षेत्रलाई एउटा सुरक्षित बनाइदिनु पर्ने नै एउटा देखिएको छ। दर्शकवृन्द, अहिलेलाई भने मलाई बिदा दिनुहोस्। यसरी नै अन्य थुप्रै समस्याहरू पनि तपाईँहरूलाई हामी यस केटिभी फेसबुक अनि युट्युब मार्फत प्रसारण गर्नेछौँ। हाम्रो केटिभी युट्युब च्यानल अनि फेसबुकमा जोडिरहनुहोस्, फेसबुकसित जोडिरहनुहोस्। धन्यवाद।
पानीको संरक्षण विषय लिएर आज विभिन्न ठाउँहरूमा जल बचाउ दिवस पालन गरिएको छ भने पानी संरक्षण विषय प्रत्येक ठाउँहरूमा सचेतना र्यालीसँगै कार्यक्रमहरू पनि सम्पन्न गरिएको थियो। आज जल बचाउ दिवस विभिन्न ठाउँहरूमा पालन गरिएको छ। यसै क्रममा कालेबुङ जिल्ला प्रशासनद्वारा पानीको संरक्षण विषय लिएर सर्वसाधारणलाई सचेत गराउन हेतु सहरमा सचेतना र्याली निकालिएको थियो। स्थानीय खण्ड विकास कार्यालय परिसरदेखि र्याली निकालिएको थियो भने र्यालीले सहरका विभिन्न ठाउँहरूको परिक्रमा गरेको थियो। र्यालीमा क्षेत्रका विभिन्न सेल्फ हेल्प ग्रुपका प्रतिनिधिहरू साथै प्रशासनिक अधिकारीहरूको उपस्थिति रहेको थियो। र्याली सहरको परिक्रमा गर्दै पुनः खण्ड विकास कार्यालय परिसर पुगेको थियो। त्यसपछि त्यहाँ सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको थियो।
बचाउनेछौँ, पानी बचाउनेछौँ, पानी जोगाउनेछौँ, पानी जोगाउनेछौँ।
यसरी नै जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयको तत्वाधानमा पनि सुकेपोखरीमा दिवस पालन गरिएको थियो। कार्यक्रममा खण्ड विकास कार्यालयका कर्मचारीहरू, सेल्फ हेल्प ग्रुपका प्रतिनिधिहरू आदि आदिको उपस्थिति रहेको थियो। दिवस पालनको क्रममा सर्वप्रथम क्षेत्रमा र्याली निकालिएको थियो। त्यसपछि उपस्थित मानिसहरूलाई सम्बन्धित विभागीय अधिकारी सेबास्टिन ताम्साङद्वारा पानीको महत्त्वमाथि प्रकाश पारिएको थियो। यसका साथै नगरकट्टा डुवर्समा पनि आज दिवस पालन गरिएको छ। नगरकट्टा खण्ड विकास कार्यालयको आयोजनामा कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा क्षेत्रका विभिन्न स्कुलका विद्यार्थीहरूको सहभागिता रहेको थियो। यसरी नै कार्यक्रम अन्तर्गत सर्वप्रथम खण्ड विकास कार्यालय परिसरबाट सचेतना र्याली निकालिएको थियो।
কাজের জন্য এবং নিজেদের স্নানের জন্য যে জল ব্যবহার করি, সেখানেও আমাদের
र्यालीले सहरको परिक्रमा गर्दै पुनः खण्ड विकास कार्यालय पुगेको थियो। र्यालीमा नगरकट्टा खण्ड विकास अधिकारी स्मिता सुब्बा, नगरकट्टा पञ्चायत समितिका सभापति आदि आदिको विशेष उपस्थिति रहेको थियो। बाख्राकोटदेखि गान्तोकसम्म जाने वैकल्पिक राष्ट्रिय राजमार्ग निर्माण गरिँदा जति पनि कृषकहरूको जमिन अधिग्रहण गरिने भएको छ, ती सबै कृषकहरूलाई बजार मूल्यमा क्षतिपूर्ति दिनुपर्ने विषय लिएर कालेबुङ कृषक कल्याण सङ्गठनले विधायक, सांसद आदिलाई पत्राचार गरेको सङ्गठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
एनडिए सरकारले विशेष कालिम्पोङ हुँदै गान्तोक जाने NH 717लाई स्वीकृति दिएको, यसलाई अनुमोदन गरेको, स्याङ्सनै भइसकेको छ। यो जति पनि बाटोहरू जाँदैछ, हाइवे जाँदैछ, त्यो चाहिँ प्रायः सबै कृषकहरूको कृषि भूमि भएर गएको हुनाले गर्दाखेरि त्यहाँ ल्यान्ड एक्विजिसनको जुन चाहिँ प्रोसेस छ, त्यो प्रोसेस सुरु पनि गरेको थियो र त्यसमा चाहिँ हामी सन्तुष्ट थिएनौँ। किन भन्दाखेरि आजको दिनमा आजको महँगाइमा पनि अब जमिनको जुन चाहिँ हर्द दाम चाहिँ तपाईँको प्रति डेसिमल चाहिँ 1000 रुपियाँ 1500 रुपियाँ गरेर दिएको थियो। त्यसमा कृषकहरू सन्तुष्ट नभएको कारणले गर्दाखेरि सम्पूर्ण कृषकहरूलाई नै समेटेर सँगसँगै निम्बोङ, पाप्रिङटार र यो सबै क्षेत्रमा नै ट्राइबल डेभलपमेन्ट प्रोजेक्ट चल्दैछ र हाम्रो जति पनि प्रोजेक्टहरू छ त्यसको पनि प्रभाव, त्यसले प्रभाव पर्ने हुनाले र त्यसले गर्दा धेरै क्षति हुने गर्नलाई चाहिँ हामीले विशेष 1 तारिक, 1 मार्च 2019 मा कालिम्पोङका जिल्ला डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामीले एउटा डेपुटेसन दिएर एउटा ज्ञापन पत्र पनि चढाएका थियौँ र विशेष कृषकहरूकै समस्यालाई लिएर नै उहाँहरूले जुन चाहिँ एक्विजिसन छ त्यसमा एउटा रिभ्यू गरिदिने उहाँलाई हामीले आग्रह पनि गरेको थियौँ र उहाँले यसलाई ध्यानपूर्वक हेरेर विशेष यसलाई हामी निश्चय नै यसलाई रिभ्यू गर्छौँ र कृषकहरूको जति आजको मार्केट रेटमा जति चाहिँ उनीहरूको जमिनको दाम छ त्यति नै उनीहरूले पाउँछन् भनेर उहाँले हामीलाई एउटा प्रतिश्रुति पनि दिनुभयो। हामीले कालिम्पोङका जो विधायक छन् श्रीमती सरिता राई, उहाँलाई पनि एउटा पत्राचार आज नै गरेका छौँ र सायद उहाँ भोलि कालिम्पोङ आइपुग्नुहुन्छ र उहाँलाई यस सम्बन्धी राखेर हामी बातचित पनि गर्नेछौँ। र दोस्रो चाहिँ विशेष हामीले दार्जिलिङका अहिलेका जो सांसद छन् श्रीमान राजु विष्टज्यूलाई, उहाँलाई पनि हामीले पत्राचार गरेका छौँ। किन भन्दाखेरि उहाँले पनि वैकल्पिक हाइवेको उहाँले कुरा उठान गर्नुभएको छ र उहाँको कन्सर्न छ कि यो जग्गामा जुन अहिले परिस्थिति छ कन्सर्न चाहिँ छ। तर कुरा चाहिँ के छ भन्दाखेरि जुन काम चाहिँ राज्य सरकारले अहिलेसम्म गरिसक्नुपर्ने थियो त्यो चाहिँ नगरेकोले गर्दाखेरि पनि आज धेरै समस्याहरू उत्पन्न भएको छ। कमसेकम आउने बर्खा अगाडि पनि यो समस्या समाधान भएर हाइवेको निर्माण सुरु भयो भने मलाई लाग्छ सायद अर्को बर्खामा मानिसहरूले यसरी समस्याहरू भोग्ने छैनन् भन्ने विश्वास लाग्छ। र प्रतिनिधिहरूलाई पनि हाम्रो आग्रह छ, स्पेसली चिठीको माध्यमबाट पनि र च्यानलको माध्यमबाट पनि यसमा उहाँहरूले यथोचित कदम पाइला चालिदिन उहाँहरूलाई आग्रह गर्दछु।
गत बिहिबार तामाङ विकास बोर्डमा अनियमितता रहेको भन्दै तामाङ वेलफेयर अर्गनाइजेसनद्वारा लगाइएको आरोपको आज तामाङ विकास बोर्डका प्रवक्ता विष्णु गोलेले खण्डन गरेका छन्।
हिजो तामाङ सांस्कृतिक एवं विकास बोर्डमाथि तामाङ वेलफेयर अर्गनाइजेसनले लगाइएको आरोपको खण्डन गर्दै बोर्डका एक सदस्य तथा प्रवक्ता विष्णु गोलेले उक्त आरोप अर्थहीन रहेको बताएका छन्। आज आफूहरूले पनि तामाङ विकास बोर्ड तथा तामाङ युथ एसोसिएसनको पक्षबाट जिल्लापाललाई भेट गरी ज्ञापन बुझाइएको अनि उक्त आरोपहरू निराधार रहेको बताएका छन्। आरोप लाउने ती तामाङ वेलफेयर अर्गनाइजेसनकाहरू पहिले बोर्डकै सदस्य रहेको तर बोर्डबाट व्यक्तिगत स्वार्थपूर्ति नहुँदा बोर्डबाट राजीनामा दिएर अहिले उनीहरू बोर्डलाई बदनाम गर्ने कोसिस गरिरहेको कुराहरू पनि बताएका छन्।
त यहाँ बार बार योभन्दा विगतमा पनि धेरैपल्ट हाम्रो अर्जुन मोक्तान र कमल घिसिङद्वारा बोर्डप्रति लाञ्छना लगाइरहेको छ। त यो के हो भन्दाखेरि उहाँ एउटा व्यक्ति भएर एउटा जुन पहिला बोर्डको एउटा मेम्बर पनि थियो कमल घिसिङ, उहाँलाई थाहा छ कि बोर्डमा कार्यकामहरू कस्तो प्रकारको हुनुपर्छ। कुनै पनि काम, कुनै पनि बिल छोड्नुभन्दा अगाडि त्यो राम्रोसँगले युसी बुझाएको छ छैन, युसीको हिसाबले मात्रै माने अमाउन्टहरू पनि छोड्छ, कामको एक्जिक्युट हुन्छ, हेरिन्छ काम सही भएको छ कि छैन, तब मात्र हामीले बिलहरू छोडेको हुन्छ। मेम्बर सेक्रेटरीले साइन गर्छ, चेयरम्यानले साइन गर्छ। त यो कुरो उहाँलाई विविध थाहा छ। तर आज उहाँले जुन चाहिँ 105 दिनको स्ट्राइकको अवधिमा बोर्डलाई परेको सङ्कटको घडीमा उहाँले छोडेर रिजाइन दिएर जानुभयो। त्यसको पश्चात अहिले बोर्डलाई नै उहाँले जुन चाहिँ एउटा ब्लेम गर्दैछ, त यो राम्रो कुरा होइन। यो आज जुन चाहिँ तामाङले पाइरहेको एउटा सहुलियत छ, योभन्दा आजभन्दा अगाडि के थियो भन्नुहोस्? आज हामीले मेहनत गरेर तामाङ बोर्ड ल्यायौँ। आज केही हदसम्म तामाङको समस्या समाधान गर्नुमा हामी सफल भएको छौँ। यसमा हाम्रो सेक्रेटरी महोदय, अहिलेको चेयरम्यान हाम्रो सञ्जय मोक्तानज्यू, उहाँको अथक प्रयास र म स्वयं पनि एउटा प्रेसिडेन्ट थिएँ तामाङ बोर्ड माग्ने जुन चाहिँ एउटा टिवाइएको पक्षबाट। त आज हामीले जुन हाम्रो मेहनतले जुन एउटा सफल पायौँ, एउटा बोर्ड पायौँ, सरकारले एउटा हाम्रो जातिलाई विकास गर्नुको लागि एउटा सरकारले बोर्ड दिएको छ। त्यो बोर्डको मार्फतद्वारा हामीले मिरिकमा हामीले युथ हस्टेल बनाएका छौँ 5 करोडको। आज कालिम्पोङमा पनि कफेरमा तामाङ हेरिटेजको जुन चाहिँ 3 करोडको प्रोजेक्ट आउँदैछ। आज वुमेन जुन चाहिँ उसको लागि पनि होस्टेल पनि कालिम्पोङकै लागि आउँदैछ। नाला झोडा पनि कालिम्पोङ क्षेत्रमा हामीले गरिदिएको छौँ। घरहरू पनि बेसीभन्दा बेसी कालिम्पोङ क्षेत्रलाई दिइरहेकै छौँ। उहाँहरूलाई यदि बोर्डप्रति कुनै प्रकारको डाउट थियो भने तामाङको सन्तानको बोर्ड हो यो, तामाङ बोर्डमा आएर हामीलाई कम्प्लेन दिनु सक्नु थियो। तर आज किन उहाँहरू बाहिर बाहिर पेपरको माध्यमद्वारा प्रेसमा गएर कता कता डिएमहरूतिर जान्छ? बोर्ड हाम्रो जातिको लागि, हामीले हाम्रो जातिलाई कसरी अगाडि बढाउनु पर्ने, कस्तो प्रकारले हामीले विकासमा लानुपर्ने, त्यो बोर्ड हाम्रो आफ्नै बोर्ड छ, हाम्रो आफ्नो घर छ, आफ्नो घरभित्र के कसो छ बात गर्नु आउनुहोस्। तर उहाँहरूकोमा त्यो बात गर्नु क्षमता उहाँहरूकोमा छैन। किन भन्दाखेरि उहाँहरू गिल्टी छ। उहाँहरूले खालि बाहिर बाहिर यसरी कम्प्लेनहरू दिएर बोर्डलाई एउटा बदनाम गर्ने मात्रै प्रयास गरिरहेछ। र यसले गर्दाखेरि उहाँहरूलाई म यस जुन चाहिँ माध्यमद्वारा म उहाँहरूलाई एउटा के लाकेश गर्न चाहन्छु भने उहाँहरूको यो बेसी भयो, दुईपल्ट तिनपल्ट दुईपल्ट भइसक्यो र यस प्रकारको फेरि पनि भविष्यमा गरेमा हामी एकदम उहाँहरूलाई कानुनी कारवाही गर्नेछौँ।
मोदी सरकारले 3 लाख रुपैयाँ ब्याङ्क खातामा हालिदिन्छ भनेर कालेबुङका दुईजना वृद्धहरूलाई पोस्ट अफिस ब्याङ्कमा खाता खोल्न लगाइएको घटना अघि आएको छ।
यसरी मोदी सरकारले 3 लाख रुपियाँ बैंकमा हालिदिन्छ भनेर कालेबुङ 10 माइल निवासी दुई वृद्ध आमाहरू 83 वर्षीय पेम्बा डोमा अनि 90 वर्षीय फुपुला भोटियालाई आफ्नै मान्छेले पोस्ट अफिस ब्याङ्कमा खाता खोल्न लगाइएको वृद्ध आमाहरूले यसरी बताएकी छन्।
सुन्नुहोस् न, तपाईँहरूलाई कसले भन्यो पैसा पस्छ, मोदी सरकारबाट 3 लाख पस्छ भनेर?
एउटा आमालाले भन्दैछ, ए पैसा पाउँछ, 3 लाख पाउँछ, त्यो पनि 3 वर्ष पाउँछ भन्दैछ। अन्त हामी भने हातले यहाँ पोस्ट अफिसले कुरो नबुझेर आएको। हिजो दिनभरि बसे, आज पनि बसे।
पोस्ट अफिसमा जानुभयो तपाईँहरू?
जानु।
पोस्ट अफिसमा गएर त्यहाँको मान्छेहरूलाई, काम गर्नेहरूलाई सोध्नुभयो?
सोधेर त त्यो
हिजो यसो भन्दैछ, आज पैसा 100 राख्नु
100 200 राख्नु, अन्त पछि निकालिदियो भने हुन्छ भन्दैछ।
पछि पैसा पाउँछ। आज खाना तपाईँ जानु के
त्यसो राख्नु आएको छैन, हामीलाई पैसा पाउँछ भनेर आएको भने पाउँदैन भन्दैछ त्यो मान्छेले।
त्यो 100 रुपियाँ राख्नु भनेर चाहिँ कसले भनेको?
त्यहाँ मान्छे छ, अफिसको मान्छेहरूले, यो बनाउनु मान्छेहरूले भन्दैछ। अन्त त पैसा त राख्दैन, अब यहाँ आउनु सक्दैन भने। अन्त त घरमा आयो, घरमा आएर तल एउटा पुलिसले सोध्यो, तिमी यहाँ बम्बो चेकमा नाम यही छन्, जानु भन्दैछ। अन्त आएको, जानु भन्दैछ, अन्त आएको।
हिजो बजीमा जानु जान्छु मेरो घरमा
अन्त
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
एकै हो,
एकै हो, 10 मिनट यहाँ।
हजुर, के गर्नुहुन्छ तपाईँले?
के काम छैन मलाई।
घरमा को को छ?
घरमा छोरा छ, बिमार छ, तपाईँले हेर्नु आइपुग्नु।
त्यहाँदेखि आमालाई त के
यो मोदी सरकारले पैसा दिन्छ 3 लाख रुपियाँ भनेर तपाईँलाई सुनाइसकेपछि तपाईँले घरमा छोराहरूलाई भन्नु भएन?
भन्यो बिचरा आमा जाऊ न भन्यो, जान्दैन घरभित्र बस।
छोरा के जान्दैन, मैले भनेको थिएँ आमालाई, मैले ल्याएर आएको, के जान्दैन।
मलाई बाहिर गयो बसेर आउने, म त्यो माने गरेर बसेर आउने म सबै।
पोस्ट अफिसमा कति दिन जानुभयो?
हिजो गयो,
हिजो दिनभरि,
हिजो जानुभयो।
हिजो दिनभरि, आज 10 बजे, 10 बजे आयो।
ए आज बिहान 10 बजी आयो, अहिलेसम्म पछि।
पछि फेरि एकजना पुलिस अधिकारीले उक्त विषयमाथि नगरपालिका विभागमा जानुपर्ने बताएपछि आज नगरपालिका कार्यालयमा आएर आफूलाई सोधखोज गरेको अध्यक्ष रवि प्रधानले बताउँदै आज नै विभागको वृद्ध भत्ता योजना अन्तर्गत फारमहरू भरिदिएको पनि प्रधानले बताएका छन्।
विशेष गरी जुन प्रकारले अस्तिदेखि नै मैले एकपल्ट मिडियामा पनि भनेको थिएँ पोस्ट अफिसमा एउटा प्रोग्राम हुँदाखेरि कि जुन प्रकारले यहाँ मानिसहरू एउटा भुल भ्रान्तिमा पसेको छ कि एउटा खाता खोलिनुपर्छ, जो खाता खोलिएपछि चाहिँ पोस्ट अफिसमा खाता खोलिएपछि चाहिँ त्यहाँनिर सेन्ट्रल सरकारको तर्फबाट चाहिँ एउटा एडभर्टिजमेन्ट जस्तो गरिरहेको छ कि त्यहाँनिर सोझै तपाईँहरूको ब्याङ्कमा पैसा हालिदिन्छ, कसैलाई 75,000 रुपियाँ हालिदिन्छ भन्ने कुरा पनि सुन्नमा आइरहेछ। अहिले यहाँ दुईजना आमाहरू आउनुभएको छ, बिचरा उहाँहरूलाई 3 वर्षभरिमा 3 लाख रुपियाँ हालिदिन्छ भन्ने कुराहरू। अनि यो भुल भ्रान्तिमा परेर बिचरा यस्तो दुःख गरेर आउँदैछ, 100 रुपियाँ गाडी भाडा तिरेर उहाँहरू हिँड्नु सक्दैन। हिजो दिनभरि त्यहाँनिर पोस्ट अफिसमा लाइनमा बस्यो, अनि आज बल्ल बल्ल फेरि पनि 3 घन्टा बसेर बिचराहरूलाई बल्ल बल्ल यो एउटा खाता दियो, पोस्ट अफिसमा 100 रुपियाँ खाता खोल्नु लगायो। खाता खोलेपछि उहाँलाई भन्दैछ फेरि पोस्ट अफिसमा पैसा त हाल्दैन तिमीहरूले, बरु महिनामा 100 200 पैसा हाल्दै गर भन्ने खालको कुरा। र उहाँहरूले बिचरा आएछ र बाहिर निक्लेर हताश भएर आउँदाखेरि एउटा पुलिस अधिकारीलाई भेटेर सोद्धाखेरि चाहिँ हामीलाई त अब पैसा पाउँछ कि भनेर हामीले खाता खोल्नु गएको, तर यहाँनिर आज सुन्दाखेरि चाहिँ जब हामीलाई पासबुक दियो, दिएपछि चाहिँ हामीलाई भन्दैछ यहाँ हामीले पो हाम्रो पैसा हाल 100 रुपियाँ 200 रुपियाँ महिनामा भन्ने कुरा उहाँहरू आमाहरूले गर्दैछ। र उहाँहरूलाई चाहिँ अन्त उनै अधिकारीले चाहिँ नगरपालिकामा जानुहोस्, म्युनिसिपालिटीमा चेयरम्यानसँग बात मार्नुहोस् भन्दाखेरि चाहिँ उहाँ एकजना जुन चाहिँ बोजू हुनुहुन्छ यहाँनिर, उहाँको नाम, तपाईँको नाम के हो? फुपुलामा हुनुहुन्छ यहाँनिर, उहाँको उयो छ। उहाँलाई चाहिँ मेरै वार्ड पर्छ, वार्ड नम्बर 3 मा पर्छ र उहाँलाई म चिन्छु र उहाँले पनि मलाई चिन्नुहुन्छ। र यहाँ नगरपालिकामा आएँ र मैले सोद्धाखेरि उहाँहरूले मलाई जुन चाहिँ वृत्तान्त बुझाएपछि चाहिँ अब यसरी ठगिँदैछ हाम्रो मान्छेहरूलाई। एउटा यो पोस्ट अफिसमा खाता खोल्ने क्रममा मान्छेलाई भुल भ्रान्तिमा यस्तो बिचरा त्यसै पनि दुःख छ, उहाँहरूलाई 100 रुपियाँ जोगाड गर्नु साह्रो छ, उल्टा यहाँनिर भुल भ्रान्तिमा पारेर महिनैपछि 100 200 हाल्नुहोस् तपाईँहरूले भनेर फेरि बादमा चाहिँ यो खालको प्रचार भएको छ। र यो कुरालाई चाहिँ एकदमै हाम्रो पोस्ट अफिस अधिकारीहरूले एकदम बृहत रूपमा बताइदिनुपर्छ। जुन प्रकारको भिड भ्रान्ति छ त्यहाँनिर भिड भएर मान्छेहरू लावालस्कर गरिरहेछ, यसरी अब अफवाहमा नपरिदिने म यहाँबाट निवेदन पनि गर्छु। अनि पोस्ट मास्टरहरूले पनि यो कुरालाई चाहिँ एकदमै ब्रडली यसलाई एडभर्टिजमेन्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आज उहाँहरूलाई ठिकै कुरा समयमा आउनुभयो। जुन प्रकारले हामीले अस्तिदेखि मिडियामा भनिरहेका छौँ, ओल्ड एजको लागि विडो र डिसेबिलिटीको जुन चाहिँ हामीले अपडेट गर्दैछौँ नयाँ स्किमको निम्ति, र उहाँहरूलाई बिचराहरू 80 वर्ष बेसी पुगेको छ। उहाँ एकजना फुपुलामा जुन चाहिँ आम्ला हुनुहुन्छ, उहाँ त 90 बेसी वर्ष बेसी भइसक्यो। र नगरपालिकाबाट आज नै हामीले यसरी फर्म भरिदिएको छौँ उहाँहरूलाई, र फर्म भरेर चाहिँ उहाँहरूलाई अब हामी यो तत्काल छिटोभन्दा छिटो हामी उहाँहरूको अपडेट गरेर उहाँहरूको यही पासबुकमै भए पनि हामी नगरपालिकाको तर्फबाट एउटा ओल्ड एज बुढो भत्ताको हिसाबमा हामी 1000 रुपियाँ 80 वर्षदेखि माथिको चाहिँ 1000 रुपियाँ पाउने गर्छ। त्यो सहुलियत चाहिँ हामी प्रदान गर्नुमा हामी आजदेखि यहाँ लागेको छौँ। र सम्पूर्णलाई हामी यहाँ यो मिडियाबाट हामी बताउन चाहन्छु कि यो भुल भ्रान्तिको शिकार नभइदिने र पोस्ट अफिसको पोस्ट मास्टरहरूले पनि अनि सुपरिन्टेन्डेन्टले पनि यो कुरालाई छिटोभन्दा छिटो झट्टभन्दा झट्ट यो कुरालाई चाहिँ एकदम अफवाह फैलिनुदेखि रोक लगाइदिने म निवेदन।
यसरी पोस्ट अफिसको कुरा अघि आएपछि उक्त विषय लिएर पोस्टमास्टर अनिल कुमार छेत्रीसित जान्न चाहँदा उनले यो एउटा भूल भ्रान्ति मात्र भएको र अबोपरान्त यस्तो भूल भ्रान्तिमा कोही पनि नपर्ने अपिल गरेका छन्।
विशेष गरी त्यो दुईजना वृद्ध बोजूहरू प्रथम मेरोमा आउनुभएको हो र मैले त्यति बेला पनि भने, बोजू तपाईँहरू कस्तो खालको, हाम्रो अफिसमा भिन्दै भिन्दै स्किमको खाताहरू छ र मैले उहाँहरूलाई जनाएँ, तपाईँहरू कस्तो खालको खाता खोल्नुहुन्छ भन्दा होइन हामीलाई पर उहाँहरूको समाजबाट पठाएको र खाता खोल्नु भनेर भनेको छ र कहाँबाट पैसा आउँछ भनेर भन्नुभयो। र मैले त्यसो भन्दाखेरि तपाईँहरू यति वयस्क हुनुहुन्छ, यति बुढाबुढी हुनुहुन्छ, तपाईँहरू कसैलाई लिएर आएको भए चाहिँ कस्तो खालको भए चाहिँ हुन्थ्यो भन्दाखेरि चाहिँ उहाँहरू निस्केर जानुभयो। मैले पनि अब कसैलाई मिसगाइड गर्नु भएन, हाम्रो स्टाफले पनि, र मैले त्यो भनेपछि उहाँ जानुभयो र उहाँले एकजना बहिनी जो म उहाँसँग परिचय छ, मेरो गाउँको भाइको बहिनी हो, र उहाँलाई लिएर आएर चाहिँ होइन यस्तो यस्तो खाता खोल्नुपर्छ भनेर चाहिँ भन्नुभयो र मैले फर्म दिएँ र उहाँले गएर भरेर गर्नुभयो होला। र त्यस्तो त पैसा हाल्छ भन्ने त हामीले यो अगाडि पनि हामीले सञ्चार माध्यमद्वारा भनेका थियौँ कि यस्तो केही पनि हामीमा छैन। यति हो, ग्यासको सब्सिडीदेखि डाइरेक्ट बेनिफिट जस्तो ओल्ड एज पेन्सनहरू चाहिँ अहिले चाहिँ पाइरहेको छ, म्युनिसिपालिटीबाट पनि पाइरहेको छ। यो कुरो यति चाहिँ हामी भन्न सक्छौँ र त्यो भन्दा बढ्ता त हाम्रोमा त्यस्तो केही पनि छैन।
दाजु, अनि त्यो खाता चाहिँ किन खोलिदिएको होला उनीहरूले फेरि 100 रुपियाँ लिएर अनि फोटो खिच्ने पनि 50 रुपियाँ लियो भनेर पनि कुरा गरिरहेको
होइन, फोटो खिच्ने मैले बुझ्न सकिनँ, फोटो चाहिँ कस्तो हो, सायद फोटो त हाम्रोमा यहाँ खिच्दैन, आधारको खिच्यो भने चाहिँ अपडेसनको 50 रुपियाँ लाग्छ, त्यो भिन्दै कुरो। फोटो त हाम्रोमा खिच्ने त्यस्तो प्रावधान केही पनि छैन। र कोही व्यक्तिहरू आएर चाहिँ हामीलाई अकाउन्ट खोल्छु भन्दाखेरि चाहिँ हामीले नखोल भन्ने चाहिँ हामी सक्दैनौँ। उहाँहरूले हामीलाई उल्टा भन्न सक्छ, अरे हामी कस्टमर भएर खोल्नु चाहन्छौँ भने तपाईँले किन बाधा गर्नुहुन्छ भने हामीले उहाँहरूले खोल्नु चाहेपछि चाहिँ हामी खोलिदिन्छौँ।
कतै भुल भ्रान्तिमा उनीहरूले 3 लाखको लागि खोलिरहेको भन्ने कुरा अघि आइरहेछ। यो कुराहरूलाई उनीहरूलाई सम्झाएर है यहाँ हुँदैन, हामी खोल्नु सक्दिनँ भन्नु पनि सकिन्थ्यो।
होइन, उहाँहरूले आएर के अहिले के भन्नुहुन्छ मलाई त्यति उ भएन, तर मैले चाहिँ खुदै भनेको उहाँ मेरो आमा सरहको मानिसहरूलाई मैले बुझाउनुपर्छ। उहाँहरूलाई भनेको भन्दाखेरि पनि उहाँसँग एकजना बहिनी आउनुभयो, उहाँसँग म परिचय राम्रो छ, उहाँले आएर होइन खोलिदिनुहोस् भनेर उहाँले चाहिँ फर्म लिएर गएको। र त्यस्तो हाम्रोमा केही छैन, 3 लाख 4 लाख पाउँछ भन्ने चाहिँ हाम्रोमा कुनै अफिसियल केही नोटिफिकेसनहरू चाहिँ हामीसँग चाहिँ छैन।
क्लोनी महिला महाविद्यालयको नेपाली विभागको आयोजनामा आज महाविद्यालयमा 205औं भानु जयन्ती विभिन्न कार्यक्रमका साथ पालन गरिएको छ।
कार्यक्रममा मुख्य रूपले महाविद्यालय सञ्चालन समितिका सचिव सिस्टर डाक्टर पुष्प माइकल उपस्थित रहेकी थिइन्। यसरी नै महाविद्यालयका प्राचार्य डाक्टर आरबी भुजेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपाली विभागीय प्रमुख दिलु दर्जी साथै अन्य विभिन्न विभागीय प्राध्यापकहरूको पनि उपस्थिति रहेको थियो। सर्वप्रथम आदिकवि भानुभक्त आचार्यको तस्बिर अघि दीप प्रज्वलन साथै खदामाला अर्पण गरी कार्यक्रमको श्रीगणेश गरिएको थियो। तेस्रो सत्रकी छात्रा आँचल भुजेलद्वारा सञ्चालित कार्यक्रममा पहिलो सत्र अनि तेस्रो सत्रका विद्यार्थीहरूद्वारा रामायण पाठ गरिएको थियो। यसरी नै कार्यक्रम अन्तर्गत तेस्रो सत्रकी छात्राहरू प्रणिता अनि साथीहरू र पहिलो सत्रका छात्राहरू सोनिया अनि साथीहरूद्वारा सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। यसका साथै पहिलो सत्रका छात्राहरूद्वारा आदिकवि भानुभक्तद्वारा रचित कविता आवृत्ति पनि गरिएको थियो भने छात्रा राधिका शर्माले स्वरचित कविता प्रस्तुत गरेकी थिइन्।
द्वारा रचित खासी कविता सामूहिक आवृत्ति गर्न गइरहेका छौँ।
भरजन्म खासतिर मन दिई धन कमायो, भरजन्म खासतिर मन दिई धन कमायो।
नाम केही रहोस् पछि भनेर कुवा खन्यो, नाम केही रहोस् पछि भनेर कुवा खनायो।
खासी दरिद्र घरको तर बुद्धि कस्तो, खासी दरिद्र घरको तर बुद्धि कस्तो।
म भानुभक्त धनी भएर आज यस्तो।
तिमी अघि बढ्दै जाऊ, कसैलाई पछि पारेर होइन। तिमी धेरै माथि चढ्दै जाऊ, कसैलाई तल झारेर होइन। तिम्रो जीवनलाई राम्रो बनाऊ, कसैको जीवन मारेर होइन। तिमी ठुलो मानिस बन, कसैलाई सानो पारेर होइन।
कार्यक्रममा भानुभक्त आचार्यको परिचय तेस्रो सत्रकी छात्रा प्रिया राईले राखेकी थिइन् भने नेपाली विभागीय प्राध्यापक मेहरमान सुब्बाले भानुभक्त आचार्यमाथि वक्तव्य पेश गरेका थिए। अन्तमा सभाध्यक्ष प्राचार्य डाक्टर आरबी भुजेलले भानु जयन्ती मनाइनुका कारणहरू अनि त्यसको औचित्य र मान्यतामाथि विचार राखेका थिए।
हाम्रो संस्कार, संस्कृति र जातिलाई नै हामीले शिखरमा, विश्वको शिखरमा पुर्याएरै छोड्ने क्षमता भने हाम्रोमा छ। र यो कुराहरू मननयोग्य कुराहरू। पछि भानुभक्तको म यो कला विभागको पनि अनि
हामीले हायर सेकेन्डरीसम्मको शिक्षा अध्ययनको
कार्यक्रमको अन्तमा तेस्रो सत्रकी छात्रा प्रतीक्षाद्वारा धन्यवाद ज्ञापन राखिएको थियो। आगामी 14 जुलाईको दिन रामकृष्ण रङ्गमञ्चमा भानु जयन्ती पालन गरिने विषय बाल आवास परिवारका संस्थापक शिबु छेत्रीले जानकारी गराएका छन्।
र यस वर्ष विक्रम सम्वत अनुसार 29 असार 29 गते भानु जयन्ती हो र 14 तारिक नै खास यसपालि चाहिँ भानु जयन्ती रहेको छ। र यसपालि हामीले विशेष रूपले हिल च्यानलका निर्देशक श्रीमान जिलास घतराजज्यूलाई सम्मान गर्न गइरहेको छु। उहाँको 20 वर्ष अवधिको जुन कार्य छ पत्रकारिताप्रति, त्यसैलाई मध्यनजर राख्दै उहाँलाई हामीले सम्मान गर्न गइरहेका छौँ। र अर्का हाम्रा बुजुर्ग शिक्षक, अवकाशप्राप्त शिक्षक गौरी नेम्बाङज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि हामीले विशेष रूपले सम्मान गर्न गइरहेको छु यसपालि भानु जयन्तीमा। र सम्पूर्ण कालेबुङवासीलाई र साहित्यप्रेमी बालबालिकाहरूलाई, जति पनि 14 तारिकको निम्ति पर्खिरहनु भएको छ, तपाईँलाई वेलकम छ, आउनुहोस्, हाम्रो कार्यक्रमलाई अझ शोभा बढाइदिनुहोस् भन्दै म हार्दिक निमन्त्रणा टक्राउन चाहन्छु।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
लगातार परिरहेको पानीको कारण आज दिनैभरि राष्ट्रिय राजमार्ग रह्यो ठप्प। वैकल्पिक बाटो लङ्कु भएर सिक्किम जाने क्रममा बिरिक डाँडामा वाहन दुर्घटना। घटनामा सिक्किम मणिपाल युनिभर्सिटीका तीनजना विद्यार्थी गम्भीर घाइते। विभिन्न ठाउँहरूमा पहिरोको आतंक यथावत। पहिरोको कारण कालेबुङको प्रिमताम रोडको अवस्था शोचनीय। भोटेधारामा कालेबुङको मैला पानी बगेर गएपछि स्थानीय मानिसहरू समस्यामा। विभिन्न ठाउँहरूमा जल बचाव दिवस पालन। कालेबुङ सुकेपोखरी नगरकट्टा चारैतिर जल संरक्षण विशेष सचेतना र्‍यालीसँगै कार्यक्रम सम्पन्न। बाख्राकोटदेखि गान्तोक जाने राष्ट्रिय राजमार्गको वैकल्पिक मार्ग बनाउँदा पर्ने कृषकहरूको जमिनको क्षतिपूर्ति दिनुपर्ने कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्रीको भनाइ। तामाङ विकास बोर्डमा अनियमितता रहेको तामाङ वेलफेयर अर्गनाइजेसनको आरोपको यता तामाङ विकास बोर्डका प्रवक्ता विष्णु गोलेद्वारा खण्डन। मोदी सरकारद्वारा 3 लाख रुपियाँ दिन्छ भनी पोस्ट अफिस ब्याङ्कमा दुई वृद्धाहरूलाई खाता खोल्न लगाइएको घटना प्रकाशमा। अनि क्लुनी महिला महाविद्यालयको नेपाली विभागको आयोजनामा आज महाविद्यालयमा 205औँ भानु जयन्ती पालन। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्य तथा सेगुको सूचना। कालेबुङ निवासी ढेन्डु भुटियाको गत केही दिन आकस्मिक निधन भएको थियो। उनको 49 दिनको कार्य तथा सेगु आगामी 14 जुलाई 2019 को दिन त्रिपाई थर्पा छोलिङ गुम्बामा सम्पन्न हुने भएको छ। यसोस्ले उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र तथा शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत कुङ्गा भुटिया पत्नी, केसाङ भुटिया, जिग्मी भुटिया, सोनाम भुटिया दाजुभाइहरू, छुङ्की भुटिया बहिनी एवं सम्पूर्ण शोकाकुल परिवार।
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized युनिभर्सिटी, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, whether it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, WBCS होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000। गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org.
You have a chance to be a part of $4.99 billion industry. Join Embark Institute of Aviation and Management and fulfill your dreams. Embark is an ISO certified institute and industry expert of the region, which has given placement to over 200 candidates within 24 months. Embark offers courses on air hostess training, hotel management training. For more details, contact us on the numbers given below. Apply today and start the career of your dreams with Embark Institute of Aviation and Management.
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि BSc nursing गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Center, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।